डुबाउ डुबाउ। नेपालको यार खोला जस्तो लाग्यो मलाई। अब हाम्रो चाहिँ जर्नीहरू सुरु भएको छ। हामी चाहिँ आज तपाईँहरूलाई स्पेसल ठाउँ जाँदैछौँ, त्यो चाहिँ सरप्राइज भनिरहेको छ। किनभने सरप्राइज भनेको चिज चाहिँ जहिले पनि सरप्राइज नै हुन्छ। तपाईँहरूलाई चाहिँ हामी देखाउँदैछौँ अब हामी चाहिँ कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ तपाईँलाई स्टेसनबाट चाहिँ हामी कहाँ जान्छौँ त्यो इकिबुकुरो स्टेसनबाट चाहिँ हाम्रो चाहिँ अपडेट गर्छौँ तपाईँहरूलाई। हाम्रो चाहिँ आज यो पुरै बटालियन टोलीहरू, जापानिज लाउरेहरूको चाहिँ टोलीहरू अगाडि बढिसकेका छौँ। अब यो यात्रालाई चाहिँ कसैले पनि चाहेर रोक्न सक्नुहुन्न, किनभने यो अनप्लान एक्कासी बनाएको यो चाहिँ ट्रेल हो। त्यही भएर अनएक्सपेक्टेडली सरप्राइजिङली हामी चाहिँ कहाँ पुग्छौँ तपाईँहरूलाई सरप्राइजै हुन्छ यो कुरा चाहिँ। अब हामी चाहिँ इकिबुकुरो स्टेसन जान्छौँ। अब हिगासी इकिबुकुरो तोसिमा सिटी हो यो। हाम्रो चाहिँ हुनुहुन्छ पहिलो लाउरे, हाम्रो चस्मामा हुनुहुन्छ महेश, हाम्रो क्यापमा हुनुहुन्छ पूर्ण, अनि हाम्रो जिन्समा हुनुहुन्छ भूपेश, अनि हाम्रो ब्यागमा हुनुहुन्छ मनराज एके लियम, अनि हाम्रो मेन हुनुहुन्छ अगाडि हेड प्रकाश।
फाइनल साथीहरू, अहिले चाहिँ हामी इकिबुकुरो स्टेसन आइसकेका छौँ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चलेकै फेमस यो आकृति भएको चाहिँ यो क्यामेरा देख्न सक्नुहुन्छ। यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, त्यही भएर मैले खिचिहालेँ। अब यहाँबाट चाहिँ हामी पार्क वरिपरिमा सेतो सेतो छ नि, सेतो बिल्डिङ, त्यहाँबाट मुनि स्टेसन छ। स्टेसन हुँदै चाहिँ हामी हाम्रो गन्तव्यतिर सरप्राइजिङ ठाउँ चाहिँ जाँदैछौँ साथीहरू। सो
यो इकिबुकुरो देख्नु स्टेसन आइसकेका छौँ हामी अलरेडी। अब हामी यहाँबाट छिर्न पनि हुन्छ। केटाहरू एकदमै एक्साइटेड छन् ठाउँ एक्सप्लोर गर्नको।
Few moments later.
Oh wow, what scene, what scene. हाम्रो चाहिँ डेस्टिनी आइसकेको छ लगभग, देख्न सक्नुहुन्छ तपाईँ। अब
One eternity later.
हामी चाहिँ सरप्राइज हुन्थ्यो, हामी कताबाट त्यो खावामा आइपुगेका छौँ। यो चाहिँ त्यो गाउँले, यो इनाखा हो, यो चाहिँ गाउँ एरिया हो। हामी चाहिँ सहरमा बस्दा बस्दा चाहिँ पुरै आजित भएर चाहिँ हामी आज गाउँमा चाहिँ टहलिन आएका छौँ। देख्न सक्नुहुन्छ सिनहरू, मान्छेहरू नाङ्गै नुहाइरहन् त्यहाँ पुरै पुरै यस्तो गाउँ, प्यारो गाउँ, एकदमै रमाइलो गाउँ देखिएको छ हाम्रो यो। हामीलाई चाहिँ अलिकति नयाँ नै पना लागेको छ। यस्तो चाहिँ पुरै बादलहरू सिट हुन लागेको छ, केटाहरू पुरै यस्तो छ यहाँ पुरै। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुरै चहल पहल बल सल लिएर केटाहरू होलिडे विकेन्ड मनाउन आएका छन् स्विमिङमा। पुरै यहाँ रमाइलो। यहाँ चाहिँ यस्तो छ यो। हामी चाहिँ यताबाट आएका हौँ। हामी चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। हामी यो भ्लग चाहिँ इन्फर्मल भ्लग भयो, यसको लागि सरी। हामी चाहिँ क्रसिङ गरेर हामीलाई चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। यस्तो छ यहाँ पुरै एरिया। आउनु त आइयो यहाँ, थाहा नपाई नपाइकन भन्ने कुरा। हामी उतापट्टि जान्छौँ, हामी चाहिँ पारिपट्टि जान्छौँ। हामी हामी चाहिँ अब यहीँ आइपुगेर हामी चाहिँ यहीँ पौडी खेल्ने अब कुरा भयो हाम्रो लगभग। हाम्रो चाहिँ जापानिज ब्रदरहरू भेट भयो हामी चाहिँ होइन। अब चाहिँ हामी तलतिर जान्छौँ, हामी चहल पहल दिन्छौँ। टाइम अब हामीसँग धेरै छैन, हामी ढिलो आइयो। त्यही भएर अब हामी चाहिँ यहाँ तपाईँलाई सिनहरू देखाउँदैछौँ। अब हामी यहीँ पौडी हान्न पनि हुन्छ। अब जे छ त्यही, जति जाने छ त्यति गरिन्छ। हामी चाहिँ अब तपाईँहरू देख्न सक्नुहुन्छ हामी खोलामा आइसकेका छौँ साथीहरू। अब हामी तलतिर झर्छौँ। यस्तो छ यहाँ सिनहरू, यस्तो छ पुरै चहल पहल। यहाँ बिना अनुमति चाहिँ भिडियो खिच्न पाइएन, त्यही पनि हामी आफू आफ्नो खिचेर पुरै खावाको यो खोलाको हामी आफ्नै तरिकाले। केटाहरू आइरहनु हाम्रो मेन हाम्रो गाइड। अब नेपालमा योभन्दा ठुलो खोला हुन्छ, तर यहाँ जापानिजहरू हामी आएर यस्तो गर्नु पऱ्यो है पारिजनालाई यहाँ रमाइलो खोज्नको लागि। त्यो हाम्रो भूपेश चाहिँ डुबिसकेका छन् लगभग। हाम्रो चाहिँ ओली सरकार जाँदै हुनुहुन्छ हाम्रो पूर्ण भाइ।
अब भव्य तयारी चाहिँ हाम्रो केटाहरू पारी पुगिसक्यो। अब मलाई पनि जानुपर्ने हुन्छ यसरी नै ट्याक्क लगाएर साथीहरू। ओहो हो हो, दाइजो। अब केटाहरू चाहिँ अब यहाँ स्विमिङ गर्ने तयारी छन्। खासै गहिरो त छैन, त्यही पनि एउटा काइन्ड अफ हुन्छ नि, एउटा सेटिस्फ्याक्सनको लागि चाहिँ यत्तिको हुन्छ। अब टाइम हामीसित छैन। महेश चाहिँ हाम्रो तयारीमा छन् हाम्रो डुब्लुकी मार्नलाई। के केटाहरू तयारीमा छन् है पुरै। केटाहरू अब हामी डुबा डुबा भुपेशलाई, भुपेशलाई डुबाऊ सबैले, भुपेशलाई डुबा। अब हामी चाहिँ अब लगभग अब यहाँ चाहिँ 6 बजेपछि बन्द हुन्छ भन्ने कुरा आयो। यहाँ धेरै यहाँकै रुल्स रेगुलेसन हुन्छ। हामी त्यही भएर हामी चाहिँ अब ट्याक्क लगाएर बनाइने छैन। अब चाहिँ हामी चाहिँ सबैजना फर्किसक्यो, अब हामी नि फर्किन्छौँ लुगा सुगा फेरेर। आजको हाम्रो भ्लग चाहिँ यति नै हो। ठाउँको नाम चाहिँ अब हामी चाहिँ कहाँ आयौँ त्यो चाहिँ अननोन ठाउँ, सरप्राइजै भयो यो चाहिँ भ्लग साथीहरू। त्यही भएर अब चाहिँ हाम्रो लगभग यही हो लास्ट पार्ट चाहिँ। आज हामीले चाहिँ यसो गर्मी बिदा युटिलाइज गरेर टक्क चिल भएर यहाँ चाहिँ यसो चलपल दिन आएको साथीहरू। अब चाहिँ हाम्रो लगभग भ्लग सकिएको छ। नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै आजको चाहिँ हाम्रो भ्लग यहीँ सकिन्छ साथीहरू। See you soon, tata, bye bye.
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म। यो।